बिल्कुल महेश बस्नेतले पनि जित्नुहुन्छ।
खुलित्तै जित्यो। 13,654 र 3,011 रे। भएन है यसरी केपी शर्मा ओली। अर्कोचोटि आउँदा चाहिँ अलि मजाले आउनु पर्यो। यसरी भएन नि, यो त बिल्लै भयो त नि।
डबल भोटको अन्तरमा हामी जित्छौँ।
यही भनेको मैले।
हाम्रो भोट 30,000 नाग्छ र दोस्रो हुने पार्टी भनेको कङ्ग्रेस।
ए अँ, यसले भन्न त ठिकै प्रेडिक्ट त ओभरै हानेको रहेछ नि त नि। तिन तिन चाहिँ मिलायो कि। Hello everyone, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरलाई मेरो च्यानलमा। होपफुली सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म लास्टै खुसी छु। हामीले चाहेको, हामीले एक्सपेक्ट गरेको होइन मान्छेले चाहिँ जितिसक्नु भएको छ। झापाबाट पनि अनि सबै ठाउँबाट चाहिँ हाम्रो रासपा पार्टीले चाहिँ जितिसकेको छ। अनि म चाहिँ एकदमै खुसी छु, हाम्रो बालेनजीको लागि धेरै नै खुसी छु होइन। सो त्यो चाहिँ प्योर डोमिनेसन थियो। मैले चाहिँ त्यस्तो सोचेको चाहिँ थिएन होइन। त्यो ह्युज क्राउड देखेर चाहिँ जित्न चाहिँ जित्नुहुन्छ होला, तर त्यस्तो डिफ्रेन्स चाहिँ हुँदैन जस्तो लागिरहेको थियो। त्यही पनि ओभर डोमिनेसन हानिदिनु भयो। त्यो त बियोन्ड the expectation थियो क्या, त्यो चाहिँ ओभरै हानिदिनु भयो यो चाहिँ। सो यो इलेक्सन हुनु अगाडि हाम्रो अब नेताहरूले कसरी भाषण गर्नुभएको थियो अनि त्यो पछि अहिले आएर चाहिँ कस्तो भएको छ, सिचुएसन कस्तो छ हो, यो चाहिँ एक्सपेक्टेसन्स, पहिला चुनाव हुनु अगाडिको एक्सपेक्टेसन्स र चुनाव भइसकेपछिको रियालिटीको चाहिँ म आज भिडियो रियाक्ट गर्न जाँदैछु होइन। सो होपफुली हजुरलाई यो भिडियो पनि मनपर्छ होला। सो ढिला नगरी हामी अब भिडियोतर्फ जान्छौँ। अनि त्यही हो, कङ्ग्रेचुलेसन्स हाम्रो बालेन सरलाई। हामी विदेशमा भएको, नेपालमा भएको आश भनेकै हजुर हुनुहुन्छ अहिलेको करेन्ट सिचुएसनमा चाहिँ। त्यो आश चाहिँ खेर नजाओस् भन्न चाहन्छु। अनि त्यही नै हो, अब होपफुल्ली सबै काम राम्रो स्मुथली जानेछ होइन। अनि नेपाल पनि बिस्तारै डेभलप हुँदै जानेछ भन्ने चाहिँ आश छ। सो त्यही नै हो, धेरै नै खुसी छु, धेरै नै। हिजो रातभरि, हिजो कस्तो अब राम्रोसँग सुत्न पनि सकेन क्या, आफूले चाहेको मान्छेले जित्यो नि त होइन। सो लास्टै खुसी लागेको छ मलाई चाहिँ। जय बालेन, जय घन्टी। यति भन्दै अब हामी भिडियोतर्फ लागौँ। सो ढिला नगरी भिडियोतर्फ लागौँ है त। कस्तो रहेछ भिडियो? सो यो चाहिँ नेप अपडेटले अपलोड गर्नुभएको छ, election expectations versus after results reality. So हामी चेकआउट गरौँ है त, let's go.
नमस्ते, चिया खानुभयो त?
ल, स्टार्ट गरौँ है त।
खाना खानुभयो?
बालेन सर।
बिहान खानामा तरकारी कहाँको खानुभयो?
ल सुरु गरौँ।
खानुभयो? तर यो त यार अति भएको यार, त्यत्रो मिहिनेत गर्नुभएको थियो ऋषि धमला सरले, लास्टमा गएर 6 भोट, टोटलमा कति भोट आयो चाहिँ थाहा छैन मलाई, त्यो 6 भोटवाला चाहिँ लास्टै भाइरल भइरहेको थियो होइन। अब हाँसो त नहुने हो, त्यो पनि अब त्यस्तो एक्सपेक्टेसनै थिएन क्या। जसरी अब हेल्प गरिराख्नु भएको थियो नि त, त्यहाँ गएर रौतहटको जनतालाई यताउता उखुसुखु उखाल्ने, बारीसारी खनिदिने, अनि गएर यताउता रुने, अँगालो मार्ने, अब म रौतहट छोडेर जान्न भन्दै हुनुहुन्थ्यो। तर त्यस्तो हुँदा पनि भोट नआएको देखेर चाहिँ सकै भयो यार म त, कसम भनेको। सरहरू हेरौँ है त हाम्रो केपी ओलीको।
बिल्कुल महेश बस्नेतले पनि जित्नुहुन्छ।
खुलित्तै जित्यो। 11,041 र 3,3116 रे। यो त ओभरै डोमिनेसन हानिदिएको यार। यहाँ पनि, यहाँ त के अरे भक्तपुरमा त मलाई त यो महेश बस्नेतले नै जित्छ जस्तो लागिरहेको थियो हौ। किन किन क्या त्यताको अब जे होस् त्यताकोले चाहिँ अब महेश बस्नेतलाई नै सपोर्ट गर्छ कि जस्तो लागिरहेको थियो, तर बियोन्ड the expectation त्यो चाहिँ यो त ओभरै डोमिनेसन हानिदिएको यार। यहाँ पनि 11,000। यसले भन्दै थियो नि त अर्को त्यो मैले अगाडि रियाक्ट गर्नेमा आएर फर्स्ट हुने त हामी नै हो, सेकेन्ड हुने चाहिँ काङ्ग्रेस हो, थर्ड हुने चाहिँ अब अरू अरू पार्टी हो भन्दै थियो, खुलित्तै पारिदियो। अब कसरी मुख देखाउने अब यसले? डबल अन्तरले जित्छु म भन्दै थियो, सकाइदियो। त्यही भयो नि अब यसको चाहिँ अब एटिट्युड चाहिँ हल्का यति यति भयो नि होला जस्तो लाग्छ मलाई चाहिँ। सरहरू हेरौँ है त।
एमाले पनि भरसक बहुमत ल्याउँछ एमाले।
ल्यायो ल्यायो। 13,654 र 3,011 रे। भएन है यसरी केपी शर्मा ओली। अर्कोचोटि आउँदा चाहिँ अलिक मजाले आउनु पर्यो। यसरी भएन नि, यो त बिल्लै भयो त नि। तर लास्ट बनाइदियो यार उसलाई चाहिँ, ऋषि धमलालाई।
मोबाइल
ला यो त अति बिल्ला गरिदियो यार, 6 भोट रे हो। अनि मोबाइल छाप ऋषि धमलालाई मैले नबुझेको चाहिँ ऋषि धमलालाई चाहिँ किन मोबाइल त्यो छापबाट उठेको चाहिँ, ए ऊ पत्रकार भएर हो कि के हो त्यो चाहिँ मैले बुझिनँ। अब त्यस्तै पोलिटिकली डिप त कुराहरू त मलाई थाहा छैन। राजसभाबाटै उठ्नु नि पऱ्यो होइन, जित्ने चान्सहरू हाई थियो, हाई हुन्थ्यो, राम्रो काम पनि गरिराख्नु भएको थियो, तर किन यो पार्टीबाट उठेको त्यो चाहिँ मैले बुझ्न सकिएन। हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। 6 भोट रे हौ।
जस हामी उठेको मध्ये 26 जना मध्ये एकजनाले जित्छ।
साँच्ची माटो पनि माटै भएछ त, धेरै ठाउँमा जितेको छैन रहेछ नि त माटोले पनि होइन। तर रासपाले त ओभरै हानिदिएको छ हौ, प्रचण्डले जितेको अरे। यो त अचम्मका पुग्दो रहेछ हौ जित्नको लागि। तैँले मलाई एक्लै छोडिस् रे।
We're not you, but when it comes to banking, we can be your W.
Double भोटको अन्तरमा हामी जित्छौँ।
ऊ यही भनेको मैले अघि
हाम्रो भोट 30,000 नाग्छ र दोस्रो हुने पार्टी भनेको
नाग्यो 30,000। ए अँ, यसले भन्न त ठिकै प्रेडिक्ट त ओभरै हानेको रहेछ नि त नि। 3-3 चाहिँ मिलायो कि 1000 पनि मिलायो, तर 3000 र 30,000को अन्त प्रेडिक्सन चाहिँ हल्का हल्का चाहिँ मिलेछ। 3-3 मिल्यो, 1000 नि मिल्यो, तर त्यो 30,000 चाहिँ मिलेन कि अलि।
कङ्ग्रेसै हो। अब अन्य पार्टीहरू, तपाईँले नाम लिएका पार्टीहरू चाहिँ तेस्रो हुने कुराको प्रतिस्पर्धामा छन्।
ए सकियो।
Hey, y'all, come look at this.
ल जा, यो त हेरेकै थिएन खै। 8,462, अमरेश सिंहको छ 14,434। यो नि अब डोमिनेसनै त हो नि, लगभग डबल अन्तरले जित्नुभएको रहेछ अमरेश सिंहले। घन्टीले, घन्टी पार्टीलाई त के भन्नु यार, ओभर डोमिनेसन क्या जताततै। थ्याट गगन थापा यो त्यो भन्दै थियो आएर। यो खुसी नै छैन कि, यो खुसी नै छैन यो। अब यो एउटाले जितेर चाहिँ के गर्ने हो र? यसको छोरी नै हार्यो उताबाट, रेणु दाहाल के को रेणु दाहाल। अँ हेर, दुईजनालाई छोडेर एक्लै साथी। अनि गीत पनि कस्तो मिल्ने तारे लागेको हो साथी। फेरि यो फेरि जित्ने जित्ने ठाउँमा कहाँ कहाँ पुग्दो रहेछ जित्यो भने।
प्रधानमन्त्री केपी ओली भनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला।
म बन्छु भन्छ होला होइन।
हो हो हो, त्यही गृहमन्त्रीले यिनका एक एक पर्दाफास गर्छ, एक एक कारवाही गर्छ।
यदि म राजनीतिमा आएँ भने
यो त बिल्लै गरिदियो यार।
क्षेत्र नम्बर 5 मेरो ठाउँ हो, चुनाव लड्ने। म फेरि त्यहीँ गएर चुनाव लड्छु, आह्वान गर्छु, तपाईँ आएर जितेर देखाउनुहोस्।
देखाइदिइहाल्यो त अनि, योभन्दा कति देखाउनु हो यो त। अनि यो त प्योर बेइज्जतै हो त अनि, त्यहाँ ठाउँमै आएर बेइज्जतै हानिदिएको छ त अनि। अब के गर्ने, बोलेको बोलेर मात्र हुँदैन कि। यतिको चाहिँ सेक्नु चाहिँ पर्थ्यो है, तर खास त
तपाईँले बालेन शाह जहाँ उठ्छ हामी हराउँछौँ भनेर भन्नुभएको थियो होइन, तर त्यहाँ समीरजीको।
चुनाव लड्दै गर्दा त भन्छ, कसले भन्दैन त?
आयो नि हर्क, झुट बोल रहा है। तर बालेन शाहको चाहिँ ओभरै उ गर्ने कि, तर हर्क साम्पाङले जे गरे पनि कि। हर्क साम्पाङ पनि अब राम्रो व्यक्ति हुनुहुन्छ होइन, राम्रो काम गरिराख्नु भएको छ, तर राम्रो राम्रो काम गर्ने बिचमा अब त्यस्तो रिसहरू चाहिँ नराखेको भए हुन्थ्यो, दुईजना मिलेर अगाडि बढेको भए हुन्थ्यो भन्ने हो होइन? अब त्यहाँ गएर पनि समीर तामाङले जित्छ भनिदिने, यो रे त्यो रे, के भन्नु कि अब होइन?
ती तेलीका गोरु हुन्।
केपीलाई मजाले झुकाइयो, मजाले झुकाइयो। 35 वर्षदेखि उहाँले हामीलाई झुक्याउनु भयो, हामीलाई केही भएन। अब हामीले एकचोटि झुक्याउँदा पाप लाग्छ?
लाग्दैन, लाग्दैन त्यो त। ओभर है।
5बाट अध्यक्षज्यूको सुनिश्चित छ, भक्तपुर 2बाट मेरो सुनिश्चित छ, देशभरिबाट एमालेको लगभग बहुमत आउने सुनिश्चित छ।
असम्भव, असम्भव।
प्युठानमा एमालेका सूर्य थापालाई माला लगाइदिनेले पनि भोट चाहिँ घन्टीमा हालिदिएछन्। सूर्य थापाले चुनाव प्रचारको बेला जति माला लगाए त्यति नै भोट पाएको भए स्थिति अलि सम्मानजनक हुन्थ्यो। उनको पोजिसन पाँचौंमा छ।
के हो यो? आम्मा, माला त यहाँसम्मै पुग्दैछ त यार। यसले कान पनि सुनेको छैन होला।
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या म।
अब कसरी हेरौँ त। आम्मामा, दिएको हेर न यसले। प्रधानमन्त्री भयो नबनेसम्म त बस्नै सक्दिनँ अरे। अब त यो सकिन्छ जस्तो लाग्यो मलाई। हेर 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 हेर। अब एउटा कुरा के हो भने यो नेताले अब जे होस् भोट माग्ने बेलामा आएर सबै गरिदिएको रहेछ। इनकेस अब चुनावमा जितेको भए त अब उतै काम हुन्थ्यो नि त, अब उसको अब अफिसमा काम हुन्थ्यो होला, त्यो यताउता मिलाउने काम हुन्थ्यो होला। अब त फ्री हो नि त, हारिसक्यो, अब फ्री। अब आए उसलाई, ऊ त अब दिनभरि फ्री हुन्छ, घर घरमा बोलाउने, डोको बुन्न लाउने, ठ्याक्क अब सबै काम यसले गरिदिन्छ, अब चिन्तै मान्नु पर्दैन। ल जा।
सुत्दा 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 हैरान परेर चाहिँ यो दिमाग पनि लाटो भएको थियो। त्यसैले माइन्ड फ्रेस गर्नुको लागि यहाँ एउटा गीत गाएर नाच्दैछु। कसैलाई चाहिँ छेडखानी हानेको होइन, दुःख नमान्नु होला र रमाइलो गर्नु होला। ल सुन्नुहोस्, अब म गीत गाउँदैछु। एउटा मान्छेको भोटले कति फरक पर्दछ चुनावमा।
तर हाम्रो उहाँ सरलाई चाहिँ धेरै रेस्पेक्ट छ होइन, कस्तो हम्बल टाइपको, अनि त्यो अरूलाई झुकाउनै सक्दैन जस्तो खालको क्या, कस्तो आनन्द लाग्ने कि त्यो फेस हेर्दा पनि। उहाँले पनि जित्नु भएछ होइन, ह्युज कङ्ग्रेचुलेसन। अनि त्यही नै हो, राम्रो मान्छेले महावीर पुन एउटा, अब मैले त स्टोरी नै सुनेको थिएँ सबै। सो यो विदेशबाट नेपाल फर्केर त्यत्रो अब स्कुल पहिल्यैदेखि अब स्कुलतिर कम्प्युटर सम्प्युटरदेखि सबै गरेर त्यस्तो विकट ठाउँमा होइन कम्प्युटर बनाएर त्यस्तो एजुकेसन सेक्टरमा पनि त्यस्तो योगदान गर्नुभएको छ। सो उहाँले चाहिँ जित्नै पर्थ्यो, नभए चाहिँ पाप लाग्थ्यो है फेरि। सो उहाँले जित्नु भएछ, धेरै खुसी लाग्यो, ह्युज कङ्ग्रेचुलेसन। अनि त्यो उहाँले बोल्नेहरूमा पनि कस्तो कमेडी कमेडी हुन्छ क्या सबै होइन, त्यस्तो यस्तो चिप्लाएर नबोल्ने कि यस्तो गरिदिन्छु यो गरिदिन्छु, एक्सपेक्टेसन बढी नराखिदिने कि अरूलाई। एक्सपेक्टेसन बढी भएपछि पछि त्यो एक्सपेक्टेसन इनकेस अब एक्सपेक्टेसन पुरा गर्न सकिएन भने त सबै रिसाउँछ नि त। त्यही भएर लो एक्सपेक्टेसन गराउने तर काम चाहिँ गर्ने होइन, त्यस्तो हुनुहुन्छ क्या उहाँ चाहिँ। मलाई त ओभरै खुसी लागेको चाहिँ यो महेश बस्नेत र केपी ओली हार्दाखेरि हो कि।
अब फेरि पनि चुनाव हार्ने अवस्था आयो भने मतपत्र च्यात्ने हो।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको? भागौँ कि क्या?
चुनाव जित्छु भनेर रौतहट गएका पत्रकार ऋषि धमलाको मत बिहानसम्म शून्य आएको छ।
ल ओभर रिल्ला गरिदियो यार यो त,
गु खाइदिन्छु भने मैले गलत जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
यो यस्तो भन्नेहरू सबलाई समातेर होइन, यस्तो भन्ने यो जित्यो भने कान काट्छु, गु खान्छु, मुत खान्छु भन्नेहरूलाई चाहिँ एउटै ठाउँमा राखेर खुवाइदिनु पर्ने हो क्या यिनीहरूलाई। कहाँ छन् यिनीहरू अहिले?
बाटोको त 100% यहाँ त त्यति हो।
विजय घोषणा हुनु मात्र बाँकी हो, सिर्फ औपचारिक रूपमा निर्वाचन
आयोगले, निर्वाचन आयोगले घोषणा गर्नु मात्रै बाँकी।
तपाईँलाई विजयको प्रमाणपत्र दिनु मात्र बाँकी
हो, यति हो ढुक्कसँगले।
को यो?
आज राम्रो गुड न्युज आउँछ भनेर हामी फुलमालाका सहित उभिएका थियौँ, तर एकदमै गलत निर्णय भयो।
कसैले पनि हार्ने उम्मेद्वारलाई भोट हालेर भोट खेर नफाल्नुहोस् भनेर सम्झाउनुहोस्। जित्ने उम्मेद्वार
के हो यसले त अनि पुरा त्यो केराउकै केराउ हो कि के हो यो? सिमीको माला लगाएको छ हौ।
सूर्य थापालाई नै भोट हाल्नुपर्छ भनेर सम्झाउनुहोस्।
छातीमाथि ढुङ्गा राखी हाँस्नु पर्यो।
ढुङ्गा राखी।
दुई शब्द गाइदिनुहुन्छ त्यसको?
छातीमाथि ढुङ्गा राखी हाँस्नु परेछ।
मुटुमाथि ढुङ्गा राखी। तपाईँको ठुलो परेछ।
सेन्टु बनाएको लास्टमा त।
मुझे फख्र है तुझ पे, मुझे पूरा पूरा यकीन था कि शाका मारा जा सकता है लेकिन जिंदा नहीं पकड़ा जा सकता।
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
ऋषि धमला चुनाव लडेको रौतहट 4मा 4000 मतगणना हुँदा धमलाको जम्मा 6 मत।
के भन्ने यार यो त। ओहो, झापारै भाइरल छ हौ यो।
झापा 2बाट, झापा 5बाट अध्यक्षको सुनिश्चित छ, भक्तपुर 2बाट मेरो सुनिश्चित छ, देशभरिबाट एमालेको लगभग बहुमत आउने सुनिश्चित।
सुत्न भ्याउनु भयो कि नै सरपञ्च? हजुर, आज सुत्न भ्याउनु भयो कि नै?
हेर हेर हेर, यो माप फाल्न भने चाहिँ क्या भयो यसो हेर, यो ऋषि धमलाज्यू, यो जनता जान्न चाहन्छ यार, यस्तो त नहुनुपर्ने यतिसम्म त।
त्यही भनेको मैले, त्यही भनेको।
जनताले के गरे यसो, तपाईँको त फर्काएर हाने यार।
ला फर्काएर हान्यो रे। तर ऋषि धमलाले हार्नु चाहिँ नहुने थियो, तर हारेछ। राजसभाबाट उठ्नु पर्थ्यो नि यार, 6 भोट मात्र आज फर्काएर हान्थ्यो।
तपाईँकै अनन्य मित्र रवि लामिछानेले खोलेको पार्टीले त 5 महिनामा 21 सिट जितेको थियो, त्यो गति त तपाईँले समात्न सक्नु भएन।
त्योभन्दा धेरै जितेर देखाउँछौँ, नेपाली जनताले हामीलाई जिताउँछौँ।
3टा ठाउँमा जितेको रहेछ कि ल, कि बाँकी छ होला नि त अझै अरू अरू ठाउँको काउन्ट हुनलाई।
म फर्केर आउँदै आएन, काठमाडौँमै हराएँ भनेदेखि मलाई चाहिँ जहाँ भेट्छ त्यहाँ चाहिँ बेनीमा भेट्यो बेनीमा, बाटोमा भेट्यो बाटोमा, जहाँ भेट्यो होइन भने घरमै आएर पनि मलाई चाहिँ लौरोले ठोक्नुहोस् होइन, सास चाहिँ राखिदिनुहोस् भनेको छु मैले।
हरायो भने होइन मैले लास्ट खतरा लाग्छ यार मलाई यार, महावीर पुन सर त ओभर खतरा लाग्छ भनेको साँच्ची भनेको कस्तो आनन्द आउँछ कि त्यो आनन्दले नै बोल्ने कि ल बोली पनि।
के अरे लौरो पाएन भने ढुङ्गाले हाने पनि हुन्छ भनेको छु मैले।
ओए
अब की चुनाव में हम खड़ा बानी।
हेर के हो यो चिर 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 भइरहेछ त, यसको लाइटै बलेछ। तर यस्तो भयो क्या, चुनावको बेला मात्र गएर त्यहाँनिर अब इमोसनल सपोर्ट गरेको जस्तो देखाइदियो, कामसाम गऱ्यो, कामसाम गरेपछि त कसरी भोट दिने? योलाई भोट दियो भने यो माथि गएर काम गरिहाल्छ, भोट नदिने बरु घर घरमा अर्को चुनावमा नि आउँछ, एउटा बारी खन्छ, फेरि अर्को चुनावमा आउँछ, अर्को बारी खन्छ, दुई तिनवटा बारी भयो भने कम भयो नि त किसानलाई। त्यही भएर ठिकै गरेको जस्तो लाग्यो मलाई। ल ल ल ल ल
तुमसे ना हो पाएगा।
तपाईँको बेटा
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मतदाताहरू, आजको निर्वाचनमा देशभरि सहभागी हुनुभएका मतदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले लोकतन्त्रलाई बलियो बनाउनु भयो।
यो 6-6 भोटको त नराख्नु पर्ने हो यार, यो राखेको राखै रहेछ फेरि सबैमा। जे भए पनि अब त्यही हो, हामीले अब चाहेको मान्छेले जितेको छ। मेबी अब यो जितसँगै नेपालको जित भएको छ जस्तो महसुस भइरहेको छ मलाई। अनि त्यही नै हो, अब अपकमिङ डेजहरूमा चाहिँ राम्रो होस्, राम्रो कामहरू स्मुथली जाओस् भन्न चाहन्छु होइन। आजको भिडियो चाहिँ यति नै थियो। होपफुली हजुरहरूलाई मन पऱ्यो होला, मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूलाई म अर्को भिडियोमा भेट्नेछु। आजलाई चाहिँ यति नै। सो फेरि पनि कङ्ग्रेचुलेसन्स हाम्रो राजसभा पार्टीको सबै उम्मेदवारहरूलाई जसले पनि जित्नुभएको छ। अनि मनबाट चाहिँ हाम्रो बालेन सरलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स, बधाई छ। अब देश बनाउने हो, देश बनाउनु पर्छ हजुरले। यो जनताहरू सबैको अब आश चाहिँ हजुरमाथि छ होइन, हजुरले चाहिँ त्यो आश चाहिँ टुटाउनु भएन। सो हजुरहरूलाई अब अर्को भिडियोमा भेट्छु। Till then take care, have a great day, let's go. Jay Nepal, Jay Ghanti.